खाता दिन दिनै बढाउँदा ठिकै देख्छु, साँझ बिहान छोराछोरी पढाउँदा ठिकै देख्छु, ऋणको खाता दिन दिनै बढाउँदा ठिकै देख्छु। खै कसरी पुगेको हो बालाई बोतल जम्मा गर्न, आमालाई त घाँसका भारी लडाउँदा ठिकै देख्छु।
सबै क्रान्तिकारी नै छन्।
अलि समय घर बसेर म नि क्रान्तिकारी भएँ, सङ्गत पनि क्रान्तिकारीकै छ। कथाले अनौठो भूमिका मागेको छ, आज म भित्रको म जागेको छ। कथाले अनौठो भूमिका मागेको छ, आज म भित्रको म जागेको छ। हिजो बाथरुममा चर्कै गीत गाइदिएछु, घरमा युट्युबरको भिड लागेको छ। असली पत्रकारलाई घोचपेच होला, मैले असली पत्रकारलाई छोएकै छैन। यो सँगै र यो मुक्तक वाचनको श्रृङ्खला उहाँलाई जोड्न चाहेँ।
मुक्तक दुई चारवटा मुक्तक त सुनाइयो, यसो सम्झिँदा फणिन्द्रले त प्रेमको मुक्तक एउटा पनि सुनाएन। यो लेख्नै जान्दैन यसले, खासमा चाहिँ नसुनाएको होइन, लेख्न नजानेर नसुनाएको हो खासमा, होइन। तर अब मैले एउटा यसो ट्राई चाहिँ गरेको थिएँ लेख्ने कुनै बेला, त्यो एउटा सुनाउने हो भने म याद छ। दुई पलको भए पनि हाँसो दिएर जाऊ, दुई पलको भए पनि हाँसो दिएर जाऊ, फेरि भेट हुन्छ या हुन्न नासो दिएर जाऊ। दुई पलको भए पनि हाँसो दिएर जाऊ, फेरि भेट हुन्छ या हुन्न नासो दिएर जाऊ। म मर्छु तर म तिम्रै हातबाट मर्छु, म मर्छु तर म तिम्रै हातबाट मर्छु, सके मार नसके पासो दिएर जाऊ।
है, यो त उहाँको त्यस्तो क्रान्तिकारी, यो गम्भीर निराशावादी आयो।
जिन्दगी सबै चिजको एउटा इन्द्रेणी जस्तै होला, मलाई त्यसै लाग्छ अमृतजी। कमल लैजाऊ जलकुम्बी झार छोडेर जाऊ, कमल लैजाऊ जलकुम्बी झार छोडेर जाऊ, पानी लैजाऊ सुक्खा इनार छोडेर जाऊ। कमल लैजाऊ जलकुम्बी झार छोडेर जाऊ, पानी लैजाऊ सुक्खा इनार छोडेर जाऊ। म माझी हुँ, म माझी हुँ, तिमी बर्सातको छाल बनेर आयौ, म माझी हुँ, तिमी बर्सातको छाल बनेर आयौ, महासागर पुग तिमी किनार छोडेर जाऊ, महासागर पुग तिमी किनार छोडेर जाऊ। कुनै बेला अहिले मुक्तक मञ्चका हाम्रा साथीहरूको माहौल जस्तै कुनै बेला हाम्रो पनि माहौल थियो अरे कि फरक खालको, होइन। त्यो बेला हामी फरक फरक साथीहरूका आफ्ना आफ्ना सधैँ भइहाल्छन्, सँगै बस्ने चिया खाने सधैँ एउटा एउटा जमात भइहाल्छन्। त्यो जमातको एउटा जमात म सम्झन्छु, त्यो जमातमा शिवपलासजी हुनुहुन्थ्यो, परिवर्तनजी हुनुहुन्थ्यो, अनि यहाँ अगाडि अघि देखिरहेको थिएँ हाम्रो दिपकजी हुनुहुन्थ्यो। कहिलेकाहीँ आकल झुकल मुक्तक मञ्चका पूर्व अध्यक्ष प्राञ्जलजी पनि त्यसमा मिसिनुहुन्थ्यो। र हामी त्यहाँ चाहिँ हामी चारैजना, हामी अहिले के गर्नुहुन्छ थाहा छैन, तीमध्येकै एकजना साथीले चाहिँ मदिरापान पनि गर्नुहुन्छ, त्यो नाम चाहिँ भन्नु मिल्दैन होइन। तर अधिकांश हामी कसैले खान्थेनौँ र हामीले कहिल्यै खाएनौँ पनि सँगै बसेर। तर हामीले त्यहाँ घर बनाउने, टोल बनाउने, देश बनाउने, विश्व बनाउने सबै काम कुरा चाहिँ भ्याउँथ्यौँ होइन, सबै कुरा गफ गरी भ्याउँथ्यौँ। त्यही माहौलमा चाहिँ हामी गजल सुनाउँथ्यौँ, मुक्तक सुनाउँथ्यौँ, यो सिद्धान्त के हो भन्थ्यौँ। तर त्यो बेला पनि हामीले मुक्तकबारे पढ्ने चिज चाहिँ खास पाउँथेनौँ। एउटा सरभक्त दाईको बन्द खामभित्र भन्ने मुक्तक सङ्ग्रह थियो, हो त्यो पनि दाइले दिएको, मार्केटमा पाइँदैन थियो। अनि गोविन्दजीले एउटा जनआन्दोलन भन्ने मुक्तक सङ्ग्रह दिनुभएको थियो। त्यति दुईवटा सामग्री थिए हाम्रा टोटल। अहिले हामीसँग धेरैवटा मुक्तक सङ्ग्रह छन्। न हामीसँग त्यतिखेर सामाजिक सञ्जाल थियो यस्तो प्रभावकारी, न युट्युबको त कुरै भएन। भन्दा हामी जति अन्तर्क्रिया गर्थ्यौँ त्यसैको आधारमा मुक्तक लेख्थ्यौँ। हल्ला अलिअलि सुनियो, यो यसले मुक्तक मागेको होला भन्ने ठाने मैले होइन। त्यो बेला चाहिँ मेरा एकजना साथी शिवपलासले चाहिँ लेखेको एउटा मुक्तक सम्झन्छु म, मेरा मात्रै कति सुनाउँदा यसमा कहिलेकाहीँ फाइदा पनि ल्याउँ, अलिअलि नेपालमा अलिअलि घुसपेट त चलिहाल्छ। म पसिना बगाएरै पत्थर गलाउँछु, म पसिना बगाएरै पत्थर गलाउँछु, दुःख पिर झेलेर नै जिन्दगी चलाउँछु। जाबो झिल्को भनेर मेरो उपास नगर, जाबो झिल्को भनेर मेरो उपास नगर, एक दिन म तिम्रो संसार जलाउँछु। शिवजीको मुक्तक हो यो। उहाँ अहिले चाहिँ यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ, तर उहाँले जसरी म धेरै कुरा खोल्न चाहन्न, तर उहाँले जसरी मुक्तक लेख्नुभयो सायद उहाँको यथार्थ नै हो यो। त्योभित्र धेरै कथा छन्, जिन्दगी जहाँ पुगे पनि आफू सँगसँगै जाँदो रहेछ। मान्छेको कुरा आइहाल्यो यहाँनिर, एउटा पुरानो मुक्तक। अब यो मेरा केही 5-7 जना साथीहरूलाई त यो फेरि दोहोऱ्यायो भन्ने लाग्छ। पैँ फुल्यो अब झर्छ आफै आफै, पैँ फुल्यो अब झर्छ आफै आफै, प्रकृतिले सृष्टि सम्हार गर्छ आफै आफै। पैँ फुल्यो अब झर्छ आफै आफै, प्रकृतिले सृष्टि सम्हार गर्छ आफै आफै। सधैँभरि सावधान भए पनि केही लाग्दैन, सधैँभरि सावधान भए पनि केही लाग्दैन, नचाहेरै पनि मान्छे मर्छ आफै आफै। म चाहिँ सुनकोशी नदीको छेउ गढतिरमा जन्मेँ। खोला छेउलाई गढतिर भन्छन्, पछि योतिर हाम्रोतिर यहाँतिर के भन्छन्। म आधा डेढ दशक बसे पनि मलाई अझै यहाँको सबै कुरा आउँदैन, म स्वीकार्छु, मलाई सबै कुरा आउँदैन। त्यसका टिपिकल भाषा हुन्छन्, हाम्रोतिर गढतिर भन्छन्। गढतिरको एकजना, त्यो सुनकोशीको गढतिरको एकजना मान्छे म। अनि त्यहाँ नाउ थिएन, त्यहाँ चाहिँ हिउँदमा नाउ चल्थ्यो, बर्खामा त पुरै पुल घुम्नु पर्थ्यो, करिब एक दिन लाग्थ्यो पुरै। बिहान उठेर हिँडेपछि बेलुका चाहिँ पुगिन्थ्यो। म स्कुल पढ्न जानु पर्थ्यो, 6 क्लासबाट स्कुल पढ्न जान्थेँ, त्यो पुरै घुमेर। अब लाइन गएको छु।
कस्तो
अनि त्यसरी जाँदाखेरि चाहिँ अब एक्लै हिँड्नु पर्ने, जङ्गल जङ्गलको बाटो गाह्रो हुन्थ्यो, त्यस्तै लाग्छ लाइन गएपछि। अनि त्यसरी हिँड्नुपर्ने भएपछि के हुँदो रहेछ भन्नुहुन्छ भने एकदम गाह्रो, अनेक खालका चाहिँ अपेक्षा हुने। कहिलेकाहीँ त म जङ्गलमै हराएको छु त्यसो गर्दा। अब यो साउन्डले, मेरो साउन्डले पुग्दैन, यसै त सानो साउन्ड।
अहिले त आयो।
अनि करिब एक दशकको अन्तरालमै त्यहाँ रोड बन्यो। अहिले त चाहिँ के अरे गाडी चल्छन्। गाडी चल्नुभन्दा अगाडिको एउटा कथा छ, तपाईँहरूले पनि सुन्नुभयो होला, पुल बन्दा बन्दै भत्कियो क्या त्यहीँ मेरो गाउँको। म त्यस्तो भाग्यशाली मान्छे। हाम्रो संयन्त्र, हाम्रो देश, हाम्रो परिवेश त्यस्तो हो, पुल बन्दा बन्दै भत्कियो, पक्की पुल बन्दा बन्दै भत्कियो सुनकोशी नदीको। पुल भत्किएको एउटा प्रसङ्ग छ।
समाचार लेख्नु भने
बाढीले मान्छे बगाउँछ यहाँ पुलको करामतले, बाढीले मान्छे बगाउँछ यहाँ पुलको करामतले, औलो लाग्छन् अचेल यहाँ झुलको करामतले। सबै कुरामा नक्कली हुन लाग्यो अहिले, भन्ने बुझ्नु पर्यो। यो उकुच पल्टिएको घाउ अब कहाँ पुग्यो भन्ने। बाढीले मान्छे बगाउँछ यहाँ पुलको करामतले, औलो लाग्छ अचेल झुलको करामतले। ऊ कुच पल्टिएको घाउ सेकिरहन्छ हरदम, ऊ कुच पल्टिएको घाउ सेकिरहन्छ हरदम, नथाक्ने घाउ लाग्छन् फुलको करामतले। नदी नहुँदा पानी नहुँदा पुलको के अर्थ, नदी नहुँदा पानी नहुँदा पुलको के अर्थ। हाम्रो गण्डकीले त बनाउँछ क्या पुल।
राम्रै
नदी नहुँदा पानी नहुँदा पुलको के अर्थ, मूल होस् कि जरुवा, जरुवा भनेको चिसो पानी, एकदम राम्रो पानी भनिन्छ, यतातिर के भनिन्छ म अझै यहाँको जान्न सक्ने मेरो अझै पुगेन पहुँच।
यतातिर पनि त्यही भनिन्छ, यहाँ पनि जरुवा नै भनिन्छ।
हो। नदी नहुँदा पानी नहुँदा पुलको के अर्थ, मूल होस् कि जरुवा प्यास नहुँदा, मूल होस् कि जरुवा प्यास नहुँदा। यो अर्को अघि समाधान भनेको मै लिएर आएको समस्या त आयो, अब एउटा लाइनै छैन। मूल होस् कि जरुवा प्यास, मूल होस् कि धारा प्यास नहुँदा
आयो।
छँदैछ।
अर्को सुरु गरौँ, अर्को।
अक्षर यताउता।
सरी, फेरि सुनाउँछु। नदी नहुँदा पानी नहुँदा पुलको के अर्थ, धारा होस् कि जरुवा प्यास नहुँदा मूलको के अर्थ। पत्थरको भगवानमा पत्थरकै एक दुई गुण त बाँकी छन्, पत्थरको भगवानमा पत्थरका एक दुई गुण त बाँकी छन्, याचना थाली अछेता फुलको के अर्थ।
उम्रिँदैमा वनमासा झारमा परे म, बढ्ने बेला, जब बढ्ने बेला हुन्छ, बढ्ने बेला खडेरीको मारमा परे म, फुल्ने मासमा गोठालोले काट्यो जानी जानी, फुल्ने मासमा गोठालोले काट्यो जानी जानी, सेरिएरै मर्नु पर्यो धारमा परे। अब यो लाइन नभएको बेलामा उसै सानो स्वर भएको मलाई अलिक गाह्रो परिरहेछ। यो बेला सरुजीलाई अप्ठ्यारोमा पालो दिनुपर्छ नि त।
म भाग्यमानी रहेछु, चिच्याउनै परेन, घर चिच्याएर थाकेर आएँ केटाकेटीसँग। रूपेन्द्र दाई आउनु भएको छ, अनि भरत कोइराला दाजु आउनु भएको छ, बिर्सना नि आइछिन्। हामी त्यो बेलामा कसरी हिँडिन्थ्यौँ मलाई याद आइरहेछ। एउटा सानो प्रसङ्ग कोट्याउन मन लाग्यो। विष्णु सर यहीँ हुनुहुन्छ, मलाई पनि नेपाली पढाउनु भएको जेएमसीमा। म 12मा पढ्दा सरले मलाई 11मा गेस्ट स्टुडेन्ट बनाएर लानुहुन्थ्यो मुक्तक सुनाउनलाई, र एक हप्तासम्म म साथीहरूसँग र घरमा त्यही कुरा गर्थेँ। मैले 11लाई पढाएर आएँ, खुसी लाग्छ। त्यति बेला सरले मलाई दिनुभएको त्यो एक खालको हौसलाले मलाई धेरै धेरै इनर्जी आइरहन्छ, धेरै खुसी लाग्छ। धन्यवाद। भाइ साह्रै फटाहा छ, बाले बोल्न दिन्नन्, दाजु त्यस्तै सकाहा छ, बाले बोल्न दिन्नन्। भाइ साह्रै फटाहा छ, बाले बोल्न दिन्नन्, दाजु त्यस्तै सकाहा छ, बाले बोल्न दिन्नन्। अस्ति हामीले घर घडेरी कुन पैसाले किनेका हौँ, मलाई सबै थाहा छ, बाले बोल्न दिन्नन्। अर्को मुक्तक। यो बैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। यो बैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। आजकल आफ्नै बाउले त छोरी बेच्न हिँडेका छन्, मैले तिमीलाई पुरै विश्वास गरेँ भने के हुन्छ नि। फेरि यत्रो उमेरमा आएर नि बैंस भनी भन्नुहोला, यो जमानामा लेखेको मुक्तक हो, आजभन्दा 12 वर्ष अगाडि।
अहिले पनि सान्दर्भिक छ।
धन्यवाद। फुललाई सधैँ काँडाप्रति लगाव हुँदो रहेछ, फुललाई सधैँ काँडाप्रति लगाव हुँदो रहेछ, सायद जीवन बचाउने दबाब हुँदो रहेछ। फुललाई सधैँ काँडाप्रति लगाव हुँदो रहेछ, सायद जीवन बचाउने दबाब हुँदो रहेछ। आमा तिमीलाई केही कमी हुन दिन्न भन्थ्यो, वृद्धाश्रममा त्यही छोराको अभाव हुँदो रहेछ। मुक्तक फेरि यता सुनाउनको लागि अनुरोध गरेँ।
चार लाइनको हो नि, छोटो छोटो पालो त आइहाल्ने होइन झ्यापै। यहाँनिर यो नयाँ र अलि हाम्रो अलि अगाडिका साथीभाइहरूको पुरानो र नयाँ दुइटैको सम्मिश्रण देखिरहेको छु। मलाई एकदम आनन्द लागिरहेको छ। कुनै बेला लाग्थ्यो यो शनिबार आएपछि यो पुरै साहित्यकै दिन हो, अरू दिन पनि हामी साहित्यकै लागि लाग्थ्यौँ। रूपेन्द्रजीलाई अघि मैले देखेँ, हामी लामो समय यसकै लागि मात्रै होल टाइमर जस्तै हिँडियो। केही दिउँसो केही घन्टा काम गर्ने, त्यसपछि पुरै यसैको लागि कसरी सङ्ग्रह निकाल्ने। अब कहिले शुक्ला साहित्य सङ्गमको कार्यक्रम छ कि, कहिले चाहिँ बाटले चोरमाको कार्यक्रम छ कि, कहिले चाहिँ नवनीतको कार्यक्रम छ कि, हामी होल टाइमर जस्तै हुन्थ्यौँ एउटा ग्रुप चाहिँ। र
चिया नखानलाई चिया खाने बनाएको हामीले।
अनि यो मुक्तकको विषयमा चाहिँ लामो समय अनेक छलफल पनि चले। अब यो मुक्तक कति लाइनका हो, के हो भन्ने कुरा पनि आए र अब यो विषयमा हामीले बोल्नु पर्दैन भन्ने लाग्छ। हाम्रा फोरमहरूले, पोखराले एउटा घोषणापत्रै जारी गरिसकेको छ, सायद त्यसमा देशभरिका मुक्तकारहरूको सहमति नै छ भन्ने मलाई लाग्छ। जसले आरम्भमा असहमति जनाउनु भएको थियो, हाम्रा अग्रज गजलकार के अरे मुक्तकारहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अहिले चाहिँ नयाँ सङ्ग्रह निकालेको देख्छु, उहाँहरूले पनि अहिले पछिल्लै फर्केर लेख्नु भएको छ। भनेको अर्थ उहाँहरूलाई पछाडि फर्किन त अप्ठ्यारो भयो, तर उहाँहरूले स्वीकार्नु भयो। त्यसको अर्थ रुवाई यात्रा हामीले अपनाएको शैली चाहिँ सर्वस्वीकार्य भयो भन्ने मलाई लाग्छ। त्यो सर्वस्वीकार्य बनाउनमा मुक्तक मञ्च पोखरा र हाम्रा साथीहरूको हात छ र हाम्रै योगदान छ, हामीले त्यो बनाएको भन्ने चाहिँ मेरो ठम्याइ हो। अहिले मुक्तक मञ्च चाहिँ म सक्रिय हुँदा यो मुक्तक मञ्च जिल्ला समिति थियो, जिल्ला प्रशासनमा दर्ता थियो, अहिले केन्द्रीय भएछ।
केन्द्रीय अन्तर्राष्ट्रिय
कहिलेकाहीँ जुममा पनि कार्यक्रम गर्थ्यो। अब दुर्भाग्यवश मैले चाहिँ एक दिन पनि जुमको जोइन गरिनँ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँको गाली घरिघरि खान्छु। कोभिडभरि अनेक कार्यक्रम गर्नुभयो, तर म एउटा पनि जोइन हुन सकिनँ। म बेलुका काम गर्ने भएर पनि होला, एउटा कहिलेकाहीँ मेरो आफ्नै कारणले पनि हो, म जोइन हुन सकिनँ। र यहाँनिर म अर्को एउटा मुक्तक सुनाउने अनुमति चाहन्छु। अलि यो चाहिँ 15 वर्ष अगाडि जति लेखेको मुक्तक, नेपाल त 15 वर्ष 20 वर्ष अगाडि जस्तो थियो त्यस्तै त छ, अझै मिल्दो रहेछ। कसरी मिल्दो रहेछ भन्ने यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। सुन्दै चक्कर लाग्ने बजार भाउ पाएका छौँ, सुन्दै चक्कर लाग्ने बजार भाउ पाएका छौँ, नदी तर्नु छ, नदी तर्नु छ पुवाल परेको नाउ पाएका छौँ। सुन्दै चक्कर लाग्ने बजार भाउ पाएका छौँ, नदी तर्नु छ पुवाल परेको नाउ पाएका छौँ। दाना नभए पनि चल्लामा समृद्ध छौँ हामी, दाना नभए पनि चल्लामा समृद्ध छौँ हामी, किस्ताबन्दीमा मन्त्री कोरल्ने माउ पाएका छौँ।
चोटिलो
कडा है यो चाहिँ।
तपाईँहरू त 25 भन्दा बढाउनु पाइन्न।
अब सक्ने हो करिब करिब।
मन्त्री परिषदको सङ्ख्या मुक्त।
मन्त्री परिषदको हो के अरे 6 6 महिना गरेर 5 वर्ष 200 पुऱ्याउँछ।
गडगडाउँदो खहरे बनेर नदीमा छाल उठाउने कोही छ, गडगडाउँदो खहरे बनेर नदीमा छाल उठाउने कोही छ, छालमाथि पनि बल्न सक्ने मसाल उठाउने कोही छ। गडगडाउँदो खहरे बनेर नदीमा छाल उठाउने कोही छ, छालमाथि पनि बल्न सक्ने मसाल उठाउने कोही छ। कोही छ त बिर्सनाजी? देशले मागे रगत दिन्छु गीत गाएर मात्रै पुग्दैन, देशले मागे रगत दिन्छु गीत गाएर मात्रै पुग्दैन, खोज्नु छ मलाई गोर्खालीको नेपाल उठाउने कोही छ।